फ्रिक्वेन्ट इन्टरभलमा विकेट खसिरह्यो, पार्टनरसिप बिल्ड हुन सकेन। अब टस हार्नुमा त अब सुरुमा रोहित पौडेलले पनि आफैले पनि भन्नुभयो क्याप्टेनले, टस हामीले जितेको भए हामी बलिङ गर्थ्यौँ भनेर, तर त्यो त एउटा खेलको एउटा पाटो हो।
हजुर
तर अब टस हारेर पहिला ब्याटिङको लागि निम्तो पाइसकेपछि चाहिँ अब मेन कुरा पार्टनरसिप बिल्ड हुन सकेन, फ्रिक्वेन्ट विकेट गइरह्यो।
हजुर
अब ब्याटिङ नै कमजोर भयो।
हजुर
123-24 रनको टार्गेटको लागि त बलिङलाई दोष दिन मिल्दैन, किनभने उनीहरूले पनि हाइली कन्फिडेन्ट भएर ब्याटिङ गरेको हुन्छ।
हजुर
तर ब्याटिङमै अलिकति फितलो प्रदर्शन चाहिँ ब्याटिङमै रह्यो।
हजुर। हामी जसरी अब ठुल्ठुलो पोजिसनमा आएर स्टेजमा आएर होइन, हामी अन्तिम अन्तिममा गएर जसो भन्दा ठुल्ठुलो टिमसँग जित नजिक पुगेर पनि हारेका छौँ होइन। जस्तो आज हाम्रै लेभलको टिमसँग हामी त्यसरी 10 विकेटले हार्न पुग्यौँ होइन। त्यसो हुँदा चाहिँ भनौँ न त्यो एज अ समर्थक रूपमा चाहिँ कस्तो महसुस हुन्छ?
होइन, डेफिनेटली निराशा त एकदम निराशा भयो। अझ पहिलो कुरा भन्दाखेरि अस्ति जुन इङ्ल्यान्डसँग जुन हाम्रो नतिजा आयो त्यसले गर्दाखेरि हाई होप्स थियो होइन।
हजुर,
त्यो नभएको भए हामीले इङ्ल्यान्डसँग एकदम एभरेज पर्फर्म गरेको भए आजको गेम हार्दाखेरि जति हामी दुखी हुन्थ्यौँ, आज अस्तिको इङ्ल्यान्डको गेमको रिजल्टले गर्दाखेरि हाई होप्स भएको हुनाले अझ हामी आज बढी दुखित भयौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब नेक्स्ट राउन्डमा जाने सम्भावना त लगभग लगभग सकिसकेको अवस्था छ, कागजी रूपमा बाँकी छ।
अङ्कगणित छ, बाँकी नै छ होइन। अब हजुर,
गणितीय हिसाबले बाँकी नै छ।
अब नेक्स्ट म्याचहरूका लागि चाहिँ के भन्न चाहनुहुन्छ नेपाली टिमलाई?
अब all the best, all the very best. अब आज गल्ती भयो जे, अब उहाँहरूले पनि पक्कै पनि हार्छौँ भनेर खेले त होइन, तर मिस्टेक हो। अब नेक्स्ट गेममा राम्ररी अझै राम्ररी खेल्नुहुन्छ होला
इटालीलाई कमजोर आँकेर यो नतिजा हो कि के लाग्छ तपाईँहरूलाई चाहिँ?
सायद। तर अस्ति इङ्ल्यान्डको गेमपछि पोस्ट म्याच प्रेजेन्टेसनमा क्याप्टेनले होइन सबै टिमलाई हामीले समान रूपमै हेर्छौँ, हामीले वर्ल्ड कप जस्तो ठुलो टुर्नामेन्टमा, बिग टुर्नामेन्टमा आएर यसरी हेर्न मिल्छ मिल्दैन भन्ने कुरा गर्नुभएको थियो। त्यो पनि नहोला, जस्ट आज लक क्लिक भएन नेपालमा।
समग्रमा भनौँ न अब नेपाल टिमको कुन पक्ष तपाईँलाई चाहिँ भनौँ न आज यो हारजित आजको कुरालाई छोडेर नेपाली टिमलाई भनौँ न कुन पोइन्ट चाहिँ नेपाली टिमको बेस्ट लाग्छ तपाईँहरूलाई चाहिँ?
अहिले रिसेन्टली ओभर the years भनौँ न, ओभर the last decade नेपालको सबै तिनटै पर्फर्मेन्स चाहिँ राम्रै हुँदै आइरहेको नै हो। लास्ट गेममा चाहिँ अलिकति मलाई खट्केको भनेको चाहिँ पर्सनली फिल्डिङ पक्ष थियो लास्ट गेममा चाहिँ। अब अहिले आज चाहिँ अब तिनटै पक्ष कमजोर नै देखियो। अब विशेष गरी ब्याटिङ, अब ब्याटिङले गर्दाखेरि अब बलिङलाई त आज दोस्रो ठाउँ नहोला। अब ब्याटिङ किनभने 125 लेस देन 125 भनेको त अपोनेन्टले पनि हाई कन्फिडेन्स भएर खेल्छ नै। अब तिनटै पक्ष राम्रो, आज क्लिक भएन, आज क्लिक नभएको
जस्तो अब भनौँ न नेपाली टिमलाई भनौँ न अझै माथिल्लो स्तरमा पुर्याउन भनौँ न वर्ल्ड कपमा अब विन विन पोजिसनमा हामीले विनका लागि चाहिँ के के सुधार देख्नुहुन्छ तपाईँले चाहिँ? के के सुधार्नुपर्ने जसो भनौँ न एज अ इन्फ्रास्ट्रक्चरदेखि लिएर के के चाहिँ नेपाल टिमले चाहिँ सुधार गर्नुपर्छ?
होइन। यो भौतिक पूर्वाधार भन्ने कुरा त सुधार गर्न जरुरी नै छ। र अहिले रिसेन्टली जुन क्यानको म्यानेजमेन्ट अब जस्तो पारस खड्का सचिव भएर आउनु भएको छ, उहाँ सचिवको रूपमा आइसकेपछि डेफिनेटली केही न केही सुधार त भएको छ। अझ हाम्रो इपिएल एनपिएल जस्तो टुर्नामेन्टले अब बुस्ट पनि भइरहेछ। अब अहिले हामीले नेपाल टिमले एउटा एक्सपोजर पनि पाएको छ। अब अस्ट्रेलियाको बिपिएल बिग ब्यास लिगमा पनि इन्भिटेसन पाएको छ। दिपेन्द्र ऐरीलाई अहिले पाकिस्तानको पिएसएलमा पनि अहिले अनुबन्धन गर्ने भन्ने कुरा भएको छ। अब यो ओभरनाइट हुने कुरा होइन, यो ग्रेजुअल हुने कुरा हो। अब त्यही हो, मेरो ओपिनियनमा चाहिँ, मेरो पर्सनल ओपिनियनमा चाहिँ आज जस्ट क्लिक नभएको हो, न त ग्रेजुअल इम्प्रुभमेन्ट छ नेपालको क्रिकेटमा। तिनटै पक्षमा ब्याटिङ, बलिङ, फिल्डिङमा ग्रेजुअल इम्प्रुभमेन्ट छ। आज चाहिँ हाई होप्स थियो अस्तिको इङ्ल्यान्डको गेमको कारणले, र क्लिक भएन आज ब्याड लक।